टिके सोल्टा।
नमस्ते, टिके सोल्टा हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्ते। आज हामीले एउटा अलिकति जटिल विषयलाई उठान गरेको छौँ। त नेपाली नागरिकता अहिले अन्य मुलुकको मान्छेहरूले प्राप्त गरेको भन्ने विषयमा हल्का मैले कतै बजारमा चर्चा पाएँ, त्यही विषयलाई उठान गरेको छ। र जो एकजना दाइ हुनुहुन्छ उहाँले चाहिँ नेपाली नागरिकता प्राप्त गर्नुभएको छ। वास्तविकता के हो त, कसरी प्राप्त गर्नुभयो र कहाँबाट प्राप्त गर्नुभयो, यो विषयमा छलफल गरौँ। आउनुहोस् हेरौँ उहाँसँगको छलफल। दाइलाई स्वागत छ कार्यक्रममा।
हाँ, त स्वागत गरिहालेछ, पहिले पान खाइहाल्छ। हाँ,
पान त पुरै प्याक गरेर ल्याउनु भएको छ दाइ।
हाँ, यो हाम्रो विशेषता छ रे भाइ। त प्रश्न सुरु गरिहाल भाइ।
अब हामी कार्यक्रमतर्फ नै लाग्न चाहन्छौँ। यो अहिले जुन नागरिकताको विषयले अलिकति बजारमा चर्चा पाइरहेको अवस्था छ, तपाईँले नागरिकता पाउनुभयो र कसरी पाउनुभयो यो नागरिकता र कहाँ कहाँ कसरी पाउनुभयो, केही यसको बारेमा केही छोटो बताइदिनुहोस् न दर्शकहरूलाई।
त तिमी प्रश्न गरिहालेछ, नागरिकता जो जसले जसरी दिएछ त्यसरी पाएछ।
तरिका दाइ, त्यो नथुक्नु भए भयो हुन्थ्यो, कार्यक्रम भइरहेछ दाइ।
कोनो बात छैन, हामी सफा गरिदिइहाल्छ। हाँ,
यो ठिक छ, अब यसलाई अब कुनै ठुलो इस्यु नबनाऊ। दाइ, यो नागरिकता लिनुभयो त कति वर्ष नेपालमा बस्नुभएको कति भयो, कति पहिलादेखि आएर बस्नु भएको थियो नेपालमा र तपाईँले अहिले यतिखेर अहिले नेपाली नागरिकता प्राप्त गर्नुभयो?
बाबु, प्रश्न अलि सान्दर्भिकतिर जाउँ न है। वो कहिले आएछ वा के के गरेछ यो कोनो मतलब राख्दैन। हाँ, नागरिकताको विषय छ न यो, त नागरिकता सम्बन्धी प्रश्न गर भाइ। हामी बहुत साल पहिले आएछ, बात समझ। दोस्रो प्रश्न गर।
ठिक छ दाइ, त्यो विषय केही छैन, हामी बुझ्दै जाउँला। यो नागरिकता जसरी पाउनुभयो, यो नागरिकता दिनु र लिनुमा कसको हात छ, यो जनाइदिनुहोस् न।
बकवास प्रश्न सोधिहालेछ भाइ। हाँ, बकवास प्रश्न सोधिहालेछ। त कसले दिएछ, कसको हात छ? हाँ, यो कोनो प्रश्न छ? ऊ दिनेको हात छ त मेरो लिनेको हात छ, सामान्य कुरो छ।
ठिक छ दाइ, तपाईँले नेपाली नागरिकता त लिनुभयो, तपाईँ एउटा दोस्रो मुलुकको मान्छे भएर नेपाली नागरिकता लिनुभयो।
त हामी दोस्रो मुलुकको मान्छे, हाँ? जसले नेपाली नागरिकता पाएछ वो दोस्रो मुलुकको मान्छे। हामी त अहिले नेपाली पनि भएछ। हाँ?
ठिक छ, तर तपाईँ नेपाली ठिक छ।
हामी भारतीय पनि छ, नेपाली पनि छ। पहिले मेरो कुरो सुन भाइ। हाँ, त प्रश्न गर्नेको तरिका हुन्छ भाइ। हाँ, नेपाली मुलुक पनि हामी छ, भारत मुलुक पनि हाम्रै छ।
तर तपाईँ नेपाली नागरिकता लिनुभन्दा पहिला त तपाईँ भारतको हुनुहुन्थ्यो।
हामी दोनों आदमी छ है।
त नेपाली नागरिकता लिनुभयो।
त जन्म वहीँ भएछ त कहाँ कहाँको हुन्छ त?
ठिक छ दाइ, ठिक छ दाइ, यो विषयलाई अलिकति म स्पष्ट पार्न।
जन्म वहीँ भएछ।
त नेपाली नागरिकता लिनुभएछ तपाईँले, नेपाली नागरिकता लिएर तपाईँले गर्नुहुन्छ चाहिँ के गर्नुहुन्छ त ल?
चपाएर खान्छ भाइ, चपाएर खर्लपै खान्छ, जाउलो बनाउँछ, लगेर घरमा पकाउँछ अनि खान्छ। नागरिकता पाएर के गर्छ? बात गर्छ। अधिकार पाएछ, जो हामीलाई अधिकार दिएछ नागरिकता, अधिकार पाएछ त अधिकार जमाउँछ नेपालमा। हामी अधिकार पाएछ नि जो नेपालमा, तँ हेर्दै जा, हेर्दै जाऊ भाइ। हामी अधिकार पाएपछि अधिकार जमाउँछ नेपालमा।
ए भनेपछि नागरिकता, नेपाली नागरिकता लिएर नेपालमा अधिकार जमाउनुहुन्छ। यो नागरिकता पाइसकेपछि अब तपाईँहरू चुनावमा स्पष्ट भोट हाल्न पाउनुहुन्छ?
बाकायदा स्पष्ट कुरो छ भाइ।
टिके सोल्टा।
दिनेले दियो, लिनेले लियो। तर मलाई जहाँसम्म लाग्छ, तपाईँसँग प्रश्न गर्दैछु म, यो नागरिकता दिने लिने, यो नागरिकता जस्तो संवेदनशील चिज, अधिकारको कुरो यसरी सजिलै दिने लिने गर्नु त अन्याय भएन र दाइ?
त हामी के असंवेदनशील मान्छे छ? कस्तो कुरा गर्छ भाइ तिमी? हाँ, हामी अनुचित मान्छे छ।
नेपाल सरकार हामी छिमेकी मुलुक जो बहुत प्यार गर्छ नेपाल सरकार हामीलाई, हाँ त दिएछ त हामी लिएछ, प्रमाण छ हामीसँग नेपाल नागरिकता यार।
अहिले पनि बोकेर आउनुभएको छ।
बात गर्छ, के छ यो, के छ, के छ?
तपाईँ कुन एङ्गलबाट नेपाली देखिनुहुन्छ यार दाइ यार?
भाइ पहिला कुरो बुझ, हाँ तिम्रो यो प्रश्न गर्ने तरिका जुन छ नि ढङ्ग पुगेन, हाँ भाइ, हाँ त के यहाँ फिल्म सुटिङ भएर छ एङ्गलको कुरा गर्छ भाइ तिमी, हाँ?
तपाईँलाई दाइ यार, तपाईँलाई यो नेपाली भाषा त राम्रोसँग बोल्नु आउँदैन त अझ नेपाली भन्दै हुनुहुन्छ यार तपाईँ। हामी कसरी विश्वास गर्ने कि यो कुरा? दर्शकहरूलाई कसरी विश्वास दिलाउने?
भाइ झनक झनक रिस उठेर आएर छ, जब म सुन्छु नि तिम्रो कुरा बहुत रिस उठेछ, बहुतै रिस उठिरहेछ यहाँ। त के म अङ्ग्रेज बोल्यो भने के म अङ्ग्रेज हुन्छ? अङ्ग्रेज हुन्छ? मेरो हिन्दी भाषा जो छ वो मेरो मातृभाषा छ, समाज त तपाईँहरूको जुन नेपाली भाषा छ नि ऊ पनि मातृभाषा छ। त हामी मात्र भाषी बोलेछ त गर्व छ।
ए भनेपछि तपाईँ नेपाली नागरिकता बोकेर मातृभाषा चाहिँ भारतीय मातृभाषा बोल्नुहुन्छ।
जन्ममै भएछ त के बोल्छ?
यो बिना कुनै प्रमाण त्यति सजिलै नेपाली नागरिकता प्राप्त गर्नुभयो र दिनेले दिनुभयो, लिनेले लिनुभयो, यो त अपराध भएन र दाइ?
के म डाकु जस्तो लाग्छ तिमीलाई? हाँ के मैले मान्छे मारेछ कि बलात्कार गरेछ? बात गर्छ अपराध कसरी हुन्छ अपराध? सजिलै पाएछ मैले
जस
नागरिकता
भनेपछि यसलाई अपराध ठान्नुहुन्न तपाईँ?
भाइ धेरै हुँदैछ हाँ भाइ, भाइ के न्यु खोजेछ मसँग?
ठिक छ दाइ,
मुख फोडिदिइहाल्छ।
त्यसको मतलब त्यो होइन। ठिक छ दाइ, म तपाईँलाई अर्को प्रश्न, एकदम गम्भीर प्रश्न गर्न चाहन्छु।
अन्तिम प्रश्न गर भाइ।
तपाईँले जसरी सजिलै नागरिकता प्राप्त गर्नुभयो नेपालमा, होइन? यदि हामी पनि भारतमा गएर तपाईँहरूले जस्तो यति सजिलै पसलमा चक्लेट बाँडेको झैँ नागरिकता प्राप्त गर्न सक्छौँ?
थोडी हो नेपाल छ, हाँ नेपाल छ वो सजिलै प्राप्त बहुत कठिन छ, प्रक्रिया पुर्याउनु पर्छ, हाँ बहुत प्रक्रिया पुर्याउनु पर्छ। नेपाल जसरी वो लगालग वो पसलमा राखेको चाउचाउ छैन वैसे बाँड्दैन छ, बाँड्दैन,
भनेपछि गाह्रो छ।
बहुत गाह्रो छ, प्रक्रिया पुर्याउनु पर्छ, पाइन्छ, भाइले पनि पाउनु सक्छ भाइ, बहुत प्रक्रिया पुर्याउनु पर्छ।
ठिक छ दाइ, दिनेले दियो लिनेले लियो, अब यो हामीले यो कुरालाई अलिकति मध्यनजर गर्नुपर्ने विषय हो। तपाईँले नागरिकता जुन लिनुभयो त्यो नागरिकताको मिसयुज नहोस्, हाम्रो भनाइ चाहिँ यो हो मेन। तपाईँले लिनुभएको नागरिकताको त्यो गलत ढङ्गले प्रयोग नहोस्।
गलत ढङ्गले प्रयोग कसरी हुन्छ भाइ? कसरी हुन्छ? अब हुने दिन भएछ भने भएछ, मेरो के लाग्छ अब यो नागरिकता जो हामीले पाएछ नि यसको मेन विशेषता जो छ नि वो अधिकार जमाउनको लागि छ। अधिकार पाएछ अधिकार जमाउँछ, समग्रमा त बुझ भाइ, अधिकार पाएछ अधिकार जमाउँछ, नेपालमा राज गर्छ।
ए राज गर्ने यो त त्यो दोस्रो मुलुकको मान्छेले लिए नागरिकता लिएर नेपालमा त्यसरी राज गर्न त त्यो त अधिकार छैन नि नेपालमा।
अधिकार दिइसकेपछि म बारम्बार भनिरहेको छु त भाइलाई, हाँ भाइ कुरो समझ आउँदैन? अधिकार दिएछ हमको अधिकार दिइसक्यो, अब अधिकार जमाउँछ।
दाइले अब निकै हतार भयो जस्तो छ। हामी पनि कार्यक्रमको लगभग लगभग अन्तिम चरणमा आइसकेको छौँ। दिनेले दिए लिनेले लिए, यसमा हाम्रो अब धेरै लम्बाइ चौडाइ कुरा गरे हुनेवाला केही पनि छैन, होइन?
र दाइलाई म अन्तिममा के भन्न चाहन्छु भने तपाईँले नेपाल जस्तो यति सुन्दर देशको, नेपाल जस्तो यति सुन्दर देशको नागरिकता यति सजिलै प्राप्त गर्नुभएछ। तपाईँ बहुत भाग्यमानी, धेरै धेरै भाग्यमानी हुनुहुँदो रहेछ। तपाईँलाई धेरै धेरै धन्यवाद अनि बधाई पनि छ नागरिकता प्राप्त गर्नुभएकोमा।
भाइलाई पनि जो मलाई यहाँ बोलाएछ बहुत धेरै धेरै धन्यवाद छ भाइलाई पनि। जो दुई शब्द राख्ने मौका जो मिलेछ, जति म भाग्यमानी छु न, भाइ पनि त्यति नै भाग्यमानी छ। दोनों दोनों नागरिकता जो पाएछ नि, जो यस्तो व्यक्तिको इन्टरभ्यू जो तिमीले लिएछ, तिमी बहुत भाग्यमानी छ, बहुत भाग्यमानी छ।
हस् त, धन्यवाद दाइ, कार्यक्रममा तपाईँको अमूल्य समय राखिदिनु भयो भने धेरै धेरै धन्यवाद। हस्।
ओके, म लागेछ।
हस्।
नमस्कार सबैजना साथीहरूलाई है, हामीलाई हेरिरहने दर्शकहरूलाई के भन्न चाहन्छु भने अब सबैलाई थाहा भएको कुरा हो, हाम्रो नेपाल जस्तो एउटा सुन्दर देश, शान्त देश हैन, तर यस्तो कुराहरूमा चाहिँ किन पछि परेको हेर्नु न। नागरिकता जस्तो कुरा बजारमा राखेको चक्लेट चाउचाउ जसरी वितरण, नागरिकता वितरण गर्ने कुरा हो, नागरिकता जस्तो चिज पनि वितरण गर्ने कुरा हो। अचम्म लाग्छ। अन्य मुलुकमा हेर्नुहोस्, हुन त हामी त्यो पुरै कुनै कुराको त्यो सम्पूर्ण कुराको ज्ञाता चाहिँ हामी होइनौँ होइन, भए पनि सुनेर बुझेर पनि कति कुराहरू थाहा हुन्छ। अन्य मुलुकमा हेर्नुहोस् न, तपाईँको एउटा नागरिकता पाउनको लागि कति प्रक्रिया पुऱ्याउनुपर्छ। अमेरिकाको कुरा गरौँ, त्यहाँ त कति 5 वर्ष कति बस्नुपर्छ अरे पहिला, कि त्याग गर्नु पर्यो।
धेरै समय बसेर अब त्यहाँ के त्याग गर्नु पऱ्यो, त्यहाँ त्यो देशको लागि केही काम गर्नु सक्नु पऱ्यो।
केही कुराहरू धेरै प्रक्रियाहरू पुर्याइसकेपछि अनि लास्टमा बल्ल बल्ल नागरिकता दिइन्छ अरे भनिन्छन् होइन, जुटाएपछि मात्रै
त्यो पनि सारा सम्पूर्ण प्रमाण जुटाएर होइन, धेरै डकुमेन्टहरू मिलाएर मात्रै पाइन्छ।
पाइन्छ भनेपछि होइन। अब भारतकै कुरा गरौँ, भारतमा पनि अघि भनिहाल्यो,
रासन कार्ड लिन कति कति बसेर के के गर्नुपर्छ
सबै कुराहरू मिलाइसकेपछि बल्ल पाइन्छ, समय बिताउनुपर्छ, टाइम बिताउनुपर्छ अरे। तर हाम्रो त यहाँ इच्छा लाग्यो नि, मलाई नेपाली नागरिकता लिन इच्छा लाग्यो, गयो 5 मिनट नागरिकता पाइहाल्यो।
पाइहाल्यो। कति सजिलो।
अझ सिडिओ कार्यालय मात्र हो र उहाँ गाउँमा भ्याट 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 ठाउँ ठाउँमा यसरी बुथ राखेको हुन्छ नि, बुथ जसरी त्यो बुथ राखेको जसरी बाँडिन्छ अरे क्या होइन। यो तरिका हो त पुरा नागरिकता लिनेको। त्यो पहिला पहिला हाम्रो आजभन्दा लगभग 15-20 वर्ष अगाडि जुन मर्तेलको लाइनमा हामी लाइन बस्थ्यौँ नि, मर्तेलको लाइन मर्तेल लिनलाई ठ्याक्कै त्यसरी नै लाइन बसेर नागरिकता लिने रे।
ऊ के अरे भूकम्प पीडितको राहत लिए
कस्तो अचम्म कुरा, रातले आयो नागरिकता, नेपालको सिटिजनसिप, यस्तो गम्भीर कुरो यति सजिलै पाउने, कस्तो अचम्म। अब भोलि यहाँ के हुन्छ होला, अब आफै बुझ्नुहोस् न होइन। यस्ता अन्य मुलुकका व्यक्तिहरू आएर जसले नागरिकता यसरी मनलाग्दो रूपमा लिन्छन्, यिनले भोलि पर्सि गर्लान् के त? र यस समग्र विषयमा हामीले एउटा छोटो मिठो केही बनाउने प्रयास गऱ्यौँ, सामग्री बनाउने प्रयास गऱ्यौँ होइन, व्यङ्ग्यात्मक तरिकाले अब सकेको एउटा कोसिस हो।
व्यङ्ग्यात्मक कार्यक्रम।
यसमा कुनै त्रुटि, अब कुनै के गल्ती, कुनै के भए त्यसमा हामी क्षमा याचना छौँ है। हाम्रो एउटा सानो प्रयास हो। अब आगामी दिनमा चाहिँ हामी अन्य यस्तै विषयमा होइन तयार गरेर हजुरहरूसँग प्रस्तुत गर्नेछौँ।
हजुर,
त्यति बेलासम्मको लागि धन्यवाद।
धन्यवाद। र हाम्रो त्रुटि कमजोरीहरू भएमा त्यसमा हामी सरी भन्न चाहन्छौँ र हामीसँग भएका कमजोरीहरूलाई तपाईँहरूले तल कमेन्ट बक्समा लेखेर सहयोग गर्नुहोला र हाम्रो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरेर सबै दर्शक सामुसम्म पुर्याउनको लागि धेरै सहयोग गरिदिनु होला भन्न चाहन्छौँ। हस्, धन्यवाद।
टिके सोल्टा।